चाहिँ काम गर्छ यो छोरीले। गर्मी चाहिँ लास्टै छ। 2-3 महिना फुल्ली गाउँको भ्लग आउँछ सायद, सकेसम्म म डेली भ्लग हाल। अब त्यो परेको पानीमा के त्यो गर्नु सकिन्छ त? Hello everyone, welcome back to my channel again. This is me Binita Rai from Bhojpur. अनि अहिले चाहिँ हालमा म भोजपुरमै छु। म भोजपुरमा आइसकेको छु। अनि फाइनली अब चाहिँ काम गर्छ यो छोरीले, काम गर्छ है। आफ्नो बस्तर आफ्नो हुलियामा आइसकेको छु। वास्तविकता यही हो मेरो साथीहरू। अनि म अब यति मकै भाँच्नु बाँकी रहेछ। त्यो चाहिँ मेरो भाग अरे, कान्छी छोरीको भाग, त्यही भएर। अनि अब म चाहिँ मकै भाँच्न लागेको छु। थोरै सरेछ यहाँ अलिकति मम्मीले, अनि त्यही भएर अब म चाहिँ मकै भाँच्न पस्नेवालामा छु। मैले चाहिँ मकै पनि भाँचिसकेँ। अनि त्यही हो, गर्मी चाहिँ लास्टै छ। यति धेरै इटहरीमा धरानमा भन्दा पनि ज्यादा गर्मी छ हाम्रोमा चाहिँ। अनि कतिले भन्नुहुन्छ अब पहाड हो, पहाडमा त यति धेरै गर्मी हुँदैन, जाडो हुन्छ भन्नुहुन्छ। लेकतिर चाहिँ हो त्यस्तो गर्मी हुँदैन, तर हाम्रो बेसी पर्छ साथीहरू। अनि अहिले चाहिँ म आफ्नो असली रूपमा आइसकेको छु। अनि अब हाम्रो चाहिँ मकैहरू पनि भाँचिसक्यो। अनि यस्तो अब पानी चाहिँ अब पहिले चाहिँ धेरै आउँथ्यो घरमा खाने पानीहरू, अहिले चाहिँ त्यति धेरै नआउँदैछ, खानालाई मात्रै। अनि त्यही भएर तल धारामा जान लागेको भदैनीसँग लुगाहरू टन्नै छ, नुहाउने है भनेर देख्न सक्नुहुन्छ। मेरो हुलिया चाहिँ यस्तो गर्मीले। अब खाना बनाउनु रेडी। यो चाहिँ ठ्याक्कै एक गिलास छ चामल। खाने मान्छे चाहिँ तिनजना, बुवा, मम्मी, म। अनि यहाँ चाहिँ एक गिलास चामल रेडी गरेको। अनि म चाहिँ अब जानु भनेको नुहाउनु। पानी परेर तमास तमास भइरहेछ। दिउँसो चाहिँ घाम लागेर वाक्वाक्की आउने गरी भयो। अहिले चाहिँ पानी परेर कस्तो भइरहेको छ। अनि त्यही भएर बसिराखेको। सो हेर्दै गर्नुहोला। गाइज, हामी चाहिँ अब नुहाउन हिँडेको। अनि लुगा चाहिँ मेरो यति छ, डोकोमा आएर टक्कसँगले। मेरो क्यामेराम्यान, मेरो भदैनी, लड्छौ तिमी यो बाटोमा। बिस्तारै आऊ, राम्रोसँगले आऊ।
लामखुट्टेले दह्रो बजाउँदैछ।
लामखुट्टे होइन हौ।
लामखुट्टे, लामखुट्टे।
तिमी अस्ति गाउँको त नबोल न। यहाँ पनि बाटो आइपुग्छ मकै खानु।
अब उहाँ खाएर
अनि हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ है साथीहरू, रोड यस्तै छ। अब गाउँ हो होइन, अनि त्यही हो। अनि कति साथीहरूले भन्नुभएको थियो, यो पनि ढलेछ नि, यो त ढलेको कस्तो उयो हुन्छ नि त, काठ हुन्छ नि। कति साथीहरूले चाहिँ भन्नुभएको थियो गाउँको भ्लग।
यो काठ हो?
काठ हुन्छ नि त पछि।
ढलेको बाँदरले होला।
गाउँको भ्लग हाल्नु, गाउँको भ्लग हाल्नु छिटो, कहिलेसम्म तपाईँ मधेस बस्नुहुन्छ भनेर। अब चाहिँ गाउँको भ्लग आउँछ। 2-3 महिना फुल्ली गाउँको भ्लग आउँछ सायद। सकेसम्म म डेली भ्लग हाल्नेछु, हेर्नु होला, सबैजनाले माया गर्नु होला। हाम्रो चाहिँ यहाँ पानी भर्ने कार्यक्रम हुँदैछ। अनि यो चाहिँ मेरो पानी, अनि त्यसपछि त्यहाँ चाहिँ मेरो डोकोमा लुगाहरू, पानी एक डोको भइसकेको छ। अनि हामी चाहिँ नुहाउन भनेर आएको। रात पऱ्यो, पानी पनि पऱ्यो, पानीले पनि भिजायो। अनि लगा न, लगा, लु छिटो लगा। ल ल तिमी।
त म लगाइहाल्छु।
लु। ऊ त ला कहाँ यो यतिकै बोक्ने हो यहीँबाट? मेरो यहाँ छ।
उचालिदिनु न।
धारा जोड्दैन, मार्छ अहिले मान्छेले फेरि। उचालिदिनु? यति बेलै उचालिदिने हो र? एकछिन न त। तिम्रो लुगा लाऊ। अब फाइनली साथीहरू, हामी चाहिँ घर जान लागेको। वा, यो त पछाडि बसेर हेर्दै होला भनेर पुरा डन भएर बोलेको त। झन् तिम्रो भाइरल कट्टुको म बिग फ्यान फेरि। कपाल किन बाँधेको?
उयोको फोहोर लाग्छ नि त।
यो पानी चाहिँ केमा लानु नि? ला, पानी कहाँबाट जाँदैछ?
ए, ऊ भरियो क्या?
पानी पर्यो।
भनेको लाग्छ।
ला, मेरो अनि प्लास्टिक पनि तैँले लगाइस् त।
अब त यसलाई गुमुक्क गुम्साउने चल्ने।
लु, खेल, खेल त। खेल्यो।
गरम न गरम भयो, चिसो लुगा भएर होला हौ नि।
अँ। ओइ, पानी परो।
गुड मर्निङ साथी, सेवा नमस्कार। अनि जुन मैले हिजो बनाएको भ्लग चाहिँ मैले इन्ड गर्न पाएको थिइनँ, किनभने नुहाएर आउँदा आउँदै रात परिहालेको थियो। अनि बेलुका पनि एकदम धेरै त्यो कति धेरै पछाडि कामहरू गरेर होला, एकदम थाकेको जस्तो फिल भइरहेको थियो। अनि बेलुका छिटै सुतेँ, त्यही भएर इन्ड गर्न पाइनँ। यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले मेरो भिडियोलाई हेरेर मन पराइदिनु होला, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अनि यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला। Bye, lots of love.